बन्न अस्वीकार गरे।
हो।
अस्वीकार गरेको भोलिपल्टदेखि उनी गृहमन्त्रीमा आइहाले।
हो हो
गृहमन्त्रीमा आउँदा बित्तिकैदेखि संसदमा उनको विरुद्ध सुरु भयो बैठक बहिष्कार, कोकाहोलो मच्चियो।
हो हो कोकोहल मच्छी हो।
त्यसपछि संसदीय छानबिन समिति बन्यो।
हो
संसदीय छानबिन समितिले पनि खोदा पहाड निक्ला चुवा, काहीँ केही भेट्टाएन।
हो होइन, नक्कली भुटानी शरणार्थीहरूको फाइल पुनः खोले उनले।
रबि लामिछानेका विरुद्धमा गगन थापाले संसदमा हल्लाएको होइन।
हो
खोइ त्यो गगन थापाले हल्लाएको 2 अर्ब रुपियाँ रबि लामिछानेले सहकारीबाट बुझिलिएको, रबि लामिछानेको दस्तखत भएको सक्कली प्रमाण मसँग छ भनेर हल्लाएको त्यो प्रमाण खै?
हो
त्यसमा साइबर क्राइम आकर्षित हुँदैन गगन थापाका विरुद्धमा?
ए उनको विरुद्ध कानुनी उपचार खोज्नु पर्ने देखियो नि होइन?
हुँदैन। किन हुँदैन त?
2 अर्ब हाई प्रोफाइल बिचौलिए।
अनि फाइलहरू त धेरै धेरै खोले नि।
हो
तपाईँको अहिलेका ऊर्जा मन्त्रीको फाइल खुल्यो, अहिलेका परराष्ट्र मन्त्रीको फाइल खुल्यो, अहिलेका भौतिक सहरी विकास मन्त्रीको फाइल खुल्यो, अब गिरिबन्धु टी स्टेट प्रधानमन्त्रीको फाइल खुल्ने तयारीमा पनि गइराखेको थियो भन्ने कुरा आइरहेछ अहिले।
हो सहरी विकास मन्त्रीको अनि
त्यसले गर्दा यी आफूहरूले जो बदनामी कमाइएको छ, ती बदनामी कमाइएका कामहरूबाट पहिले क्लिन चिट प्राप्त गर्ने प्रयास गर्नुपर्छ।
हो
लामिछानेले गोर्खा मिडिया प्रालीमा काम गर्न थालेपछि आएको रकम भने 27 करोड हो। त्यो 27 करोड जीबी राईले व्यक्तिगत कर्जा दिएको कुरो भन्ने कुरो उनको व्यक्तिगत विवरणमा छ, गोर्खा मिडिया प्रालीको विवरणमा छैन, जीबी राईको विवरणमा छ। गोर्खा मिडिया प्रालीले जीबी राईसँग कर्जा लिने भनेर निर्णय गरे पनि छैन।
बाँकी 38 करोड मात्रै रहेछ त्यसो भए होइन, सिधा हिसाबले आएको।
बाँकी 38 करोड पनि जीबी राईले सहकारीबाट गोर्खा मिडिया प्रालीमा लगेको भने सहकारीले त एनसेल प्रकरणको जे जे घोटाला भइरहेको त्यो त उजागर गरिदिनु पर्थ्यो नि त।
हो
राज्य कोषमा आउन तयार भइरहेको त्यत्रो सम्पत्तिलाई अब व्यक्तिको नाममा जाने बेलामा राज्य के अरे सरकार प्रमुख देशको नेतृत्व गरिरहेको व्यक्ति चुप रहन्छ भनेपछि त्यहाँ दालमे कुछ काला है भन्ने कुरो त शङ्का गर्ने आधार त भयो पक्कै पनि।
शङ्का गर्ने आधार त बलियो बन्यो नि होइन? अब
गोर्खा मिडिया प्रालीमा मैले जो खर्च गरेँ त्यो खर्च गरेको गोर्खा मिडिया प्रालीको कम्पनी ऐन अन्तर्गत मैले तिर्नुपर्ने केही देखिन्छ भने म तिर्न तयार छु।
हो त्यो भनिसकेका थिए उनले होइन?
धेरै पटक उच्चारण गरिसकेका छन्।
ए हिरासत राखिरहन जरुरी नै छैन उनलाई।
सहकारीबाट कतै पनि रबि लामिछानेले रकम बुझेको, कर्जा पाउँ भनेर निवेदन दिएको कतै पनि प्रमाण छैन भन्ने कुरा पुष्टि भइराखेको छ। गोर्खा मिडिया प्रालीमा मैले अपचलन गरेको के पुष्टि हुन्छ भने म तिर्छु भनिरहेछ।
अनि
अब उसलाई यो थुन्नुपर्ने दुनियाँभरिका मुद्दाका झमेला आकर्षित गर्नुपर्ने यो आवश्यकतै होइन।
पाँचै जिल्ला घुमाउने एउटै विषय
अनि त्यही त म भनिरहेको छु, यो व्यक्ति कस्ता छन् त्यो पनि हेर्नु पर्यो। केपी ओलीजीले माधव नेपालको नाम लिएपछि 10 पटक पानीले कुल्ला गर्नुपर्छ भनेर बोल्नु भएको कि होइन?
हो,
त्यो माधव नेपालको अपमान हो कि होइन? माधव नेपालका विरुद्धमा त्यस्तो अभिव्यक्ति बोल्न केपी ओलीजीलाई सुहाउँथ्यो प्रधानमन्त्री भएको मान्छेले?
त्यही त हो।
अहिले पनि कतिपय बोल्नुहुन्छ प्रचण्डकै विरुद्धमा, उहाँ कसरी बोल्नुहुन्छ? बोल्न बन्छ? प्रचण्ड स्वयंले केपी ओलीका विरुद्धमा कसरी बोल्नुहुन्छ? बोल्न बन्ने हो? दुर्गा प्रसाईले सिक्यो कोबाट? तपाईँहरूबाट। तपाईँलाई खादा लगाएको होइन हिजो, आज किन घिसार्छु भन्छ त? कारण त केही छ त्यहाँ, तपाईँहरूको व्यक्तिगत सम्बन्धको कारण हो। महाधिवेशनबाट टप्प टिका लगाएर तपाईँले पार्टीको केन्द्रीय सदस्य बनाउनु भएको होइन दुर्गा प्रसाईलाई। तमाम पार्टीमा योगदान पुर्याएका व्यक्तिहरू आज पार्टीबाट किनाराकृत भएका छन्, तर त्यही दुर्गा प्रसाईलाई तपाईँले काखा च्याप्नु भएको थियो। किन काखा च्याप्नु भएको थियो? कास्कीमा पनि तथ्य प्रमाण केही भेटिया छैन, रूपन्देहीमा पनि केही भेटिया छैन। प्रश्न कुरो आइरहेछ, त्यो नयाँ नयाँ स्क्यान्डलहरू बनाउन खोजिरहेछन् त यिनीहरूले।
उनको
बेइज्जत भयो कि भएन? रबि लामिछानेको अपमान भयो कि भएन?
हो
त्यही कारणले गर्दाखेरि संसदीय छानबिन विशेष समिति गठन भयो र संसदीय छानबिन विशेष समितिले एकातिर सहकारीमा कतै गगन थापाले लगाए अनुसारको आरोप पुष्टि भएन सहकारी छानबिन विशेष समितिबाट, भयो र भएन नि।
हो हो प्रमाण
भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। हामी भनिरहेका छौँ भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहोस्, तपाईँ भ्रष्टाचारीहरूलाई मन्त्री बनाउँदै हुनुहुन्छ।
हो। यति बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार निमकान्त पाण्डे हुनुहुन्छ। पाण्डेजी नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
दुर्गा प्रसाईले सोमबार मात्रै एउटा सनसनीपूर्ण भिडियो ल्याए। हुन त योभन्दा अगाडि पनि उनले चर्चा गर्दै आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया भन्ने देशमा कम्बोडियाको टेलिकममा स्मार्ट एक्जेटा भन्ने कम्पनीमा अर्बौं लगानी छ, यसरी पैसा लगेका छन् भ्रष्टाचारीहरू, यस्ता खाले भ्रष्टाचारीहरू यो देशमा प्रधानमन्त्री बनेका छन् भनेर एक ढङ्गले उनले चर्चा गर्दै आएका थिए, आलोचना गर्दै आएका थिए। तर अस्ति त आफ्नो निवासमै पत्रकार सम्मेलन गरेर उनले जुन भिडियो ल्याए त्यसले एक ढङ्गको सनसनीपूर्ण भन्नाले त्यो एक ढङ्गको तहल्का पनि पिट्यो त्यसले। त्यो दिन सामाजिक सञ्जाल निकै भाइरल पनि बन्यो। अब 21 करोड अमेरिकी डलर उहाँले सेयर लिएको भन्ने कुरा आयो, त्यो चाहिँ नेपाली 32.5 अरब रुपियाँ हुन्छ भन्ने कुरा आयो। तर त्यो उनले सार्वजनिक गरेको 12 घन्टा नबित्दै उनी घरैबाट बिहान पक्राउ परे, मङ्गलबार पक्राउ परे। अहिले त उनलाई अब थप 5 दिन हिरासत राखेर अनुसन्धान अगाडि बढेको छ। त्यो भिडियो चाहिँ त्यो जसरी त्यो सेयर उनले लिएको भन्ने कुराहरूको डकुमेन्टहरू देखाउँदाखेरि फेक रह्यो, नाम मिलेन, नागरिकता मिलेन भन्ने कुराहरू पनि आएको छ। यो घटनाक्रमलाई कसरी हेर्नुभएको छ पाण्डेजी हजुरले?
होइन, राज्य शक्तिले चाहेपछि जसलाई पनि पक्राउ गर्न सक्छ, ठुलो कुरा भएन त्यो।
हजुर हजुर, हो हो
दुर्गा प्रसाईं घरबाट पक्राउ पर्नु, जङ्गलबाट पक्राउ पर्नु, रबि लामिछाने पार्टी कार्यालयबाट पक्राउ पर्नु, पटक पटक म्याद थपेर महिनौ दिन उसलाई हिरासतमा सडाउन खोज्नु, राज्य शक्तिले चाह्यो भने गर्न सक्छ, त्यो सामान्य कुरा हो।
हो हो हो
तर मुख्य कुरो दुर्गा प्रसाईंले जुन कुरालाई प्रचारमा ल्याए, त्यो प्रचारमा ल्याइएको कुराको इतिहासमा जान आवश्यक हुन्छ।
हो, त्यो भिडियो सामग्रीको होइन?
विगत 4 वर्ष अगाडिदेखि सन् 2019, 18, 19, 20 देखि
हो हो, 19 मार्च 14 को त्यो
अहिले दुर्गा प्रसाईंले सामाजिक सञ्जालमा दिए, युट्युबबाट सार्वजनिक गराए, उनले घरमा पत्रकार सम्मेलनै गरेर केपी ओली विरुद्धका ती प्रमाणहरू फेक हुन्, सही हुन्, त्यो अनुसन्धानले निर्क्योल गर्दै जाला।
हो हो
तर जुन तरिकाले दुर्गा प्रसाईंलाई पक्राउ गरियो, यही तरिकाले 4 वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओली जति बेला, त्यो बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, दोस्रो पटकको प्रधानमन्त्री बनेको बेला, त्यो बेला इन्डियन पत्रपत्रिका के अरे इन्डियन टिभीहरूले
हो हो हो,
गरेको प्रचार यही
यही ठ्याक्कै यही थियो होइन?
प्रकरणको प्रचार योभन्दा डरलाग्दो तरिकाले प्रचार गरेको आजभोलि भाइरल भइरहेछ त।
हो हो हो
आजभोलि भाइरल छन् इन्डियन टेलिभिजनका ती च्यानलमा प्रसारण भएका केपी ओली विरुद्धका समाचारहरू।
हो, क्लिपहरू भाइरल गराइरहेका छन्।
त्यही कम्बोडियामा टेलिकम कम्पनीमा केपी शर्मा ओलीले लगानी गरेको कुरो त्यही बेला इन्डियन सञ्चार माध्यमहरूले प्रचार गर्दाखेरि उनीहरूलाई किन पक्राउ गर्न नसक्या त?
हो
उनीहरूलाई पनि अन्तर्राष्ट्रिय अदालतमा उभ्याइदिया भए हुन्थ्यो नि त।
हो,
भारतीय सञ्चार माध्यमहरूले जे पाए त्यही प्रचार गर्न पाउँछन् नेपालका प्रधानमन्त्रीको, किन विरोध नगरे?
त्यही त हो
म त्यो केपी ओलीसँग ठाडो असहमति जनाउँछु।
हो, लिखित उनले विरोध जनाउनु पर्थ्यो होइन?
किनभने केपी ओली, हेर्नुहोस्, केपी ओली नेपालको प्रधानमन्त्री हो।
हो
नेपालको प्रधानमन्त्रीको विरुद्धमा भारतीय सञ्चार माध्यमहरूले अनर्गल प्रचार गर्नु भनेको त्यो नेपालको बेइज्जती हो।
हो हो हो,
नेपालको बेइज्जती भनेको आम नेपाली जनताको बेइज्जती हो,
नेपालको राष्ट्रियतामाथि पनि प्रहार हुने थियो होइन?
प्रहार हो त्यो। त्यसको विरुद्धमा प्रधानमन्त्री केपी ओलीले किन चुइक्क नबोल्या, किन ती समाचारहरूको खण्डन नगराएको?
एक्सन किन लिनु भएन त?
अनि अहिले त्यही समाचारलाई पछ्याएर दुर्गा प्रसाईंले अलि रहस्यमय तरिकाले सार्वजनिक गरे।
हो हो
केपी ओलीको दस्तखत सही हो कि होइन, प्रश्न चिन्ह छ पक्कै पनि।
हो हो
केपी ओलीले 32.5 अर्ब रुपियाँ लगानी गरेको भन्ने छ, रहस्यमय छ।
हो, 21 करोड अमेरिकी डलर होइन?
केपी ओलीको नाम खड्क प्रसाद हो कि खड्ग प्रसाद हो, रहस्यमय छ।
होइन, अहिले त उनको नागरिकता सामाजिक सञ्जालमा भाइरल भइरहेको छ प्रधानमन्त्रीको, त्यसमा केपी शर्मा अनि ओली चाहिँ ब्राकेटमा राखिएको छ क्या।
त्यही म भन्दैछु, दुर्गा प्रसाईंले सार्वजनिक गरेका केपी ओली विरुद्धका प्रमाणहरू ठिक छन् कि गलत छन्, सत्य हुन् कि असत्य हुन्, त्यो छानबिनको कुरा हो, छानबिनबाट आउने कुरा हो।
हो
तर भारतीय सञ्चार माध्यमहरूले गरेको प्रचार गलत हो भनेर प्रधानमन्त्री केपी ओलीले भारत सरकारसँग पनि गुहार माग्नुपर्ने हो।
हो,
त्यहाँ पनि त कारवाही गर्न सकिन्थ्यो।
त्यही त, फेक भएर प्रचार भएको छ भने त्यसको त विरोध जनाउनु पर्यो नि होइन?
अनि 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 छिमेकी देशको हामीले नरेन्द्र मोदीको विरुद्धमा यस्तै खालका समाचारहरू प्रसारण गर्ने हो भने हाम्रो हालत के हुन्छ?
के गर्ला उनीहरूले हैन?
नेपाली सञ्चार माध्यमहरूको हालत के हुन्छ?
हो।
त्यसतर्फ प्रधानमन्त्री केपी ओलीको ध्यान किन नपुग्या? एउटा कुरो। अर्को कुरो, ठिक छ, दुर्गा प्रसाईलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँले, तर तपाईँले गरेको महाकाली सन्धि राष्ट्रघात थियो कि थिएन?
हो हो हो
तपाईँलाई कसले कारवाही गर्ने? कारवाही गर्ने कि नगर्ने? ओम्नी प्रकरणमा तपाईँको के हो खाल?
हो।
के हो तपाईँले गरेको काम? के हो ओम्नी प्रकरणमा? के हो गोकर्ण रिसोर्टवाला कुरो? के हो सारा नेपाल ट्रस्टको सम्पत्ति यति एयरलाइन्सको यति होल्डिङ्सको जिम्मा किन लगाउनु भयो? यिनी कुराहरू तपाईँमाथि छानबिन हुने कि नहुने? गिरिबन्धु टी स्टेटको कुरो के हो? प्रश्न त छ नि त तपाईँमाथि। तपाईँले दुई दुई पटक संसद विघटन गर्दा सर्वोच्च अदालतले पुनर्स्थापित गरेको थियो, प्रश्न त छ नि त तपाईँमाथि।
असंवैधानिक कदम भनेर है।
अहिले पनि तपाईँ प्रधानमन्त्री बन्नुभयो, संविधानको धारा 76 को उपधारा 2 बमोजिम उपधारा 2 लाई कतिपटक अभ्यास गर्ने, कतिपटक प्रयोग गर्ने उपधारा 2 लाई, प्रश्न त छ नि तपाईँमाथि। दुर्गा प्रसाईं फेक हुन सक्छन्, दुर्गा प्रसाईले सार्वजनिक गरेका जति पनि प्रमाणहरू हुन् ती गलत हुन सक्छन्, ती गलत प्रमाणहरू उनले सार्वजनिक गरे, उनलाई तपाईँले पक्राउ गर्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, तर आफू विरुद्ध आफूमाथि छानबिन पनि गराउन तयार हुनु पर्यो, आफूले क्लिन चिट पाउनु पर्यो।
हो
दुर्गा प्रसाईलाई पक्राउ गरेर मात्र प्रधानमन्त्री केपी ओलीजीले क्लिन चिट पाउनुहुन्न। क्लिन चिट पाउनको निम्ति संविधान सम्मत ढङ्गले चल्नु पर्यो, कानुन सम्मत ढङ्गले चल्नु पर्यो, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। हामी भनिरहेका छौँ भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहोस्, तपाईँ भ्रष्टाचारीहरूलाई मन्त्री बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हो
अनि दुर्गा प्रसाईहरूले लखेट्दैनन्, युवाहरूले टुँडी खेलमा लखेट्दैनन्, युवाहरूले रङशालामा विरोध गर्दैनन्, जहाँ निस्क्यो त्यतैतिर विरोध भइरहेछ किन? दुर्गा प्रसाईले हिजो केपी ओलीको गलामा माला, गलामा खादा, आफ्नै घरमा बोलाएर मार्सी चामलको भात खुवाएका घटना त छन् नि।
हो हो। प्रचण्ड र ओली दुवैलाई खुवाए एकैचोटि।
त्यो दुर्गा प्रसाईले आज तपाईँलाई भ्रष्टाचारी भनेर विरोध गरिरहेको छ। किन गरिरहेको छ त? कहीँ आफ्नै पनि गल्ती छ कि? आफैबाट पनि केही कमजोरी भएको छ कि?
हो
म क्लिन छु। अहिले अर्को केपी ओलीजीको अर्को एउटा उहाँकै अभिव्यक्ति भाइरल भएको छ, मैले मेरो सारा सम्पत्ति राज्यको नाममा गरिसकेको छु।
हो हो। तपाईँहरूले गर्न सक्नुहुन्छ हो,
लौ कसैको हिम्मत छ? ए बाबा, आफ्नो सम्पत्ति राज्यको नाममा गर्ने मान्छेले त्यो सम्पत्ति पार्टीको नाममा गरिदिए भए भइहाल्थ्यो, सिद्धिएको थियो नि त। मिनबहादुरबाट किन लिएको त फेरि दान?
त्यही त
त्यो बालकोटको त्यो
बङ्गला।
बङ्गला सबै पार्टीको नाममा गरिदिए भए भइहाल्थ्यो। एकजना आजभोलि निकै चर्चित हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती, डाक्टर रामप्रसाद उप्रेती होइन,
हो हो।
उहाँले नेकपा मालेको नाममा आफ्नो घर नामसारी गरिदिनु भएको थियो, छोडिदिनु भएको थियो। ल मैले नेकपा मालेलाई पार्टीको प्रयोगको निम्ति मेरो घर दिएँ, त्यो उदारता देखाउनुहोस् न। मिनबहादुर गुरुङबाट किन त? जो मिनबहादुर गुरुङ
आफै विवादित छन्।
विवादित मात्रै होइन, अदालतले नै फैसला गरिसकेका छ, 1 अर्ब 53 करोड रुपियाँ राज्य कोषमा दाखिला गर्नुपर्ने उनको दायित्व छ।
हो, दोषी कर दाखिला गर्नुपर्ने।
उनलाई दण्डित गर्नुपर्ने ठाउँमा तपाईँ उनैबाट लाभ हासिल गर्नुहुन्छ भने तपाईँमाथि प्रश्न उठ्दैन। मैले निष्कर्षमा के दिन खोजेँ भने दुर्गा प्रसाईको सन्दर्भमा दुर्गा प्रसाईं एउटा व्यक्ति हो, उसलाई तपाईँले जे पनि गर्न सक्नुहुन्छ।
हो
उसले अहिले सार्वजनिक गरेका प्रमाणहरू योभन्दा पनि डरलाग्दो तरिकाले 4 वर्ष अगाडि भारतीय सञ्चार माध्यमहरूले, टेलिभिजनहरूले सार्वजनिक गरेका थिए। अहिले ती टेलिभिजनका समाचारहरू भाइरल हुन्छन्, सुन्दै आङ सिरिङ्ग हुन्छ। हाम्रो देशको प्रधानमन्त्रीका विरुद्ध यसरी बोल्ने भन्न मन लाग्छ, कसरी भन्ने?
हो हो
के आधार छ हामीसँग?
हो।
के प्रमाण छ हामीसँग? हाम्रो देशको प्रधानमन्त्री केपी ओली निष्कलङ्कित हुनुहुन्छ, उहाँ क्लिन चिट पाउनु भएको छ, उहाँले कम्बोडियामा कुनै कारोबार गर्नु भएन। के प्रमाण छ हामीसँग? त्यो प्रमाण दिनु पर्यो नि त। विवादको घेरामा आइसकेपछि त्यसलाई छानबिन गराएर प्रश्न गर्नु पर्दैन पहिले? फेक हो कि सत्य हो? दुर्गा प्रसाईलाई बोलाएर पनि त सम्झाउन सकिन्छ। कर्याप झ्याप पारेर अझ उसको घरबाट 3वटा ल्यापटप 9वटा मोबाइल बरामद गरियो भन्ने खालको प्रचारबाजी गराइयो।
होइन, फेक डकुमेन्ट बनाउन प्रयोग भएको हुनसक्छ भन्ने आधारमा सिआइबीले फरेन्सिक ल्याबमा चेक गर्दैछ भन्ने कुरा परीक्षण गर्दैछ भन्ने
हुनसक्छ, हुनसक्छ। कहाँबाट प्राप्त भयो, कसरी प्राप्त भयो, तिनी कुरा अलि राम्रो तरिकाले अनुसन्धान गर्नु पर्यो नि।
हो।
दुर्गा प्रसाईलाई पक्राउ गर्नुभन्दा पहिले एउटा आयोग, छानबिन आयोग गठन गरिदिनु पर्थ्यो। देशको कार्यकारी प्रमुखमाथि उठेको प्रश्न हो, सामान्य प्रश्न होइन, जटिल प्रश्न हो।
हो,
यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको प्रश्न हो। यो देशको 3 करोड नेपाली जनताको अभिभावकमाथि उठेको प्रश्न हो। यो केपी ओलीमाथि उठेको प्रश्न होइन। केपी ओली भाँडमा जाउन्, जेसुकै होस्, कसलाई के मतलब हुन्थ्यो र?
तर देशको प्रधानमन्त्री
यहाँ त देशको प्रधानमन्त्री केपी ओलीको विरुद्धमा उठिरहेछ।
हो,
त्यसकारण केपी ओलीले मनपरी गर्न हुँदैन के, जिम्मेवारी बोधका साथ दुर्गा प्रसाईले सार्वजनिक गरेका प्रमाणहरू के हुन्, कहाँबाट आए त्यस्ता प्रमाण, त्यसको
छुट छैन उनलाई पनि। अहिले हेर्दाखेरि त फेकै जस्तो देखियो होइन?
निम्ति अहिले हेर्दा फेक जस्ता छन्। किनभने नागरिकताको केपी ओलीको दस्तखत, उहाँको सक्कली नागरिकताको दस्तखत र त्यहाँ देखाइएको दस्तखत मिलिराखेका छैन।
मिल्दैन, नाम मिल्दैन।
खड्गप्रसाद र खड्कप्रसाद, खड्गप्रसाद शर्मा ओली उहाँको सक्कली नाम हो, खड्गप्रसाद ओली मात्रै भनिएको छ।
केपी शर्मा ओली मात्रै छ अहिले त नागरिकतामा।
केपी शर्मा ओली अनि त्यो तमाम विषयहरू छन् त्यहाँ नमिल्दा।
हो
त कहाँबाट आयो त्यस्तो प्रमाण?
हो,
कसले सार्वजनिक गर्यो यस्तो प्रमाण?
होइन, भले यो झुटो भए पनि उनी पनि यो विषयमा उनको पनि अनुसन्धान हुन जरुरी छ।
हुनुपर्ने हो,
टेलिकममा साँच्चै उनको लगानी हो कि होइन, निष्पक्ष अनुसन्धान हुन जरुरी छ पाण्डेज्यू।
डेफिनेटली हुनु पर्यो नि।
हो, विषय त आयो नि बाहिर होइन?
होइन, मैले भने त 4 वर्ष अगाडि छिमेकी देशको सञ्चार माध्यमहरूले चिच्याएको चिच्याइ छन्, एउटाले होइन, धेरै सञ्चार माध्यमहरूले कराएका छन् 4 वर्ष अगाडि।
हो
त्यही बेला यो कुराको वास्तविकता उजागर गरिदिएको भए नरहे बाँस नबजे बाँसुरी हुन्थ्यो।
हो
अहिले दुर्गा प्रसाईले ल्याइसकेपछि त अवसर त आयो नि त, देशभित्रैबाट प्रश्न उठेपछि वास्तविकता यो हो।
हो
जानकारी गराइदिए त सिद्धियो नि कुरो। दुर्गा प्रसाईलाई पक्राउ नै गर्नुपर्छ र वाक स्वतन्त्रता हो, उसले पायो। फेरि उसले त अरूको आवाज पनि प्रसारण गरिरहेछ दुर्गा प्रसाईले।
हो हो
जो व्यक्तिले उसलाई उपलब्ध गरायो त्यसको आवाज प्रसारण गराइरहेछ उसले। यो के हो, यो के हो, यो के हो भनेर दुर्गा प्रसाईले सोधिरहेछ।
हो हो हो
रहस्यमय छ घटना, फेक हुन सक्छ, फेक होस्, फेक साबित होस्, हाम्रो चाहना हो।
हो,
फेक साबित भयो भने देशको स्वाधीनता बच्यो भन्ने कुरा हुन्छ,
हामी पनि गर्व गर्छौँ प्रधानमन्त्री क्लिन हुनुहुन्छ भने।
गर्व गरिन्छ, हाम्रो देशको प्रधानमन्त्री क्लिन छ भन्ने कुरा हुन्छ।
हो हो
त्यतातिर पो जानु पर्थ्यो, प्रतिशोधकै भावना। अर्को तपाईँलाई मैले हिजो आफ्नै च्यानलमा पनि बोलेको छु, यस्तै प्रमाण रबि लामिछानेका विरुद्धमा गगन थापाले संसदमा हल्लाएको होइन।
हो हो
खोइ त्यो गगन थापाले हल्लाएको 2 अर्ब रुपियाँ रबि लामिछानेले सहकारीबाट बुझिलिएको, रबि लामिछानेको दस्तखत भएको सक्कली प्रमाण मसँग छ भनेर हल्लाएको त्यो प्रमाण खै?
हो।
त्यसमा साइबर क्राइम आकर्षित हुँदैन गगन थापाका विरुद्धमा?
ए, उनको विरुद्ध पनि कानुनी उपचार खोज्नु पर्ने देखियो नि होइन?
हुँदैन। किन हुँदैन त?
2 अर्ब खाएको छ, ऋणपत्रमा फार्मै भरेको छ भन्थे उनले, तर त्यो त बुझाउन सकेनन् समितिलाई।
अनि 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 रबि लामिछानेको बेइज्जत भयो कि भएन?
सूर्यतारा नेतृत्व समितिले माग्दा पनि उनले बुझाउन सकेनन्।
रबि लामिछानेको अपमान भयो कि भएन?
हो
त्यही कारणले गर्दाखेरि संसदीय छानबिन विशेष समिति गठन भयो र संसदीय छानबिन विशेष समितिले एकातिर सहकारीमा कतै गगन थापाले लगाए अनुसारको आरोप पुष्टि भएन सहकारी छानबिन विशेष समितिबाट, भयो र भएन नि।
हो हो, प्रमाण त देखिएन।
तर पनि गोर्खा मिडिया प्रणालीमा आएको रकम खर्च गरेको हुनाले जोडियो भनेर घुमाएर कारबाहीको दायरामा तान्ने भने यो प्रतिशोधको भावना भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बोलिरहेछ, चिच्याइरहेछ, सडकमा कराइरहेछ।
हो हो
देशको राजनीतिक शक्ति चौथो राजनीतिक शक्ति हो संसदको।
हो।
त्यो राजनीतिक शक्तिले 5-6 दिनसम्म प्रधानमन्त्री केपी ओलीलाई भेट्न प्रयास गर्दाखेरि भेट्न पाइरहेको छैनौँ हामीले भनेर गुनासो गरिरहेछ, पत्रकार सम्मेलन गरेर गुनासो गरिराखेको छ।
ए ए
दुर्गा प्रसाईलाई घरैमा गएर पक्राउ गर्न सक्ने तिनीहरूलाई बोलाएर भेट्न किन नसक्ने त?
त्यही त,
भेट्न चाहनेहरूलाई समय दिन किन नसक्ने त?
देशको चौथो शक्ति हो, जनमत राम्रै बटुलेको शक्ति हो,
अनि चौथो शक्ति हो। अब म देशको अभिभावक हुँ, म राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अभिभावक हुँ भन्ने सोचको आधारमा जान पर्यो नि त केपी ओली त।
सबैको अभिभावक हो नि।
मैले आफूले गरेका गलत कामहरूतर्फ फर्किएर नहेर्ने, खालि अरूले मेरो स्तुति मात्रै गाइदिउन् भन्ने सोचेर हुन्छ?
हो, तर काम चाहिँ त्यस्तो नहुने, कुलमानलाई खेद्ने, बालेनलाई खेद्ने।
काम त्यस्तो नहुने, स्तुति गाउने खालको काम गर्नुहोस् न। स्तुति गाउने, तपाईँ विद्युत महसुल ठग्ने व्यापारीहरूबाट विद्युत महसुल उठाउनुहोस् त, हामीले किन विरोध गर्छौँ?
हो, त्यही त।
गर्दैनौँ।
हो
बालेनले नगरवासीहरूलाई, महानगरवासीहरूलाई निशुल्क पार्किङको व्यवस्था गर्छु भनेर भनेको थियो धरहरा मुनि,
हो।
त्यो तपाईँले शुल्क असुल्छु भनेर भन्नुभयो, अनि तपाईँले ठिक गर्नुभयो भने कसरी भन्ने? भन्न सकिने कुरो हुँदैन। मिनबहादुर गुरुङ जगजाहेर कुरो हो भनिहालेँ अघि मैले बोलिसकेँ।
धरहरै कुरा गर्दा हेर्नु, 3 वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो, तर अस्ति सञ्चालनमा आएको 2 महिनामै लिफ्ट बिग्रिएछ। ल हेर्नुहोस्,
लिफ्ट बिग्रिने त खैर त्यो प्राविधिक कुरो भयो।
हो,
अब बनेका लिफ्टहरू अब त्यो इलेक्ट्रोनिक होला, इलेक्ट्रोनिक लिफ्टहरू बिग्रिने त्यो प्राविधिक कमजोरी भयो, त्यो के
अलिकति आलु काँचो काम भयो जस्तो देखियो नि त, हतार हतारमा त्यो उद्घाटन गर्ने
होइन। अब राम्रै तरिकाले काम भए पनि प्राविधिक कुराहरू पनि तिनी बिग्रिन्छन्, त्यो ठुलो कुरो होइन।
हो।
तर आफूले गर्न सक्ने काम पनि उहाँले गरिरहनु भएको छैन के। मैले भने त पहिलोपटक प्रधानमन्त्री बनेको बेलामा उहाँले निकै आश्वासन बाँड्नुभयो नेपाली जनतालाई। इन्डियाबाट काठमाडौँसम्म रेल, चाइनाबाट काठमाडौँसम्म रेल, दुईटै देशबाट काठमाडौँसम्म रेल जोड्ने भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
घर घरमा। हो हो हो
त्यो चर्चा त चुलिएको थियो नि त, उहाँको प्रशंसा पनि त्यही किसिमबाट चुलिएको थियो।
हो हो, त्यति बेला।
तपाईँको नेपालमा अब समुद्रसँग जोडिएको छैन, तथापि नदीहरूमा पनि पानी जहाजको गतिविधि र चट्ट राष्ट्रिय झन्डा गाडेर पानी जहाजमा पानी जहाज कार्यालय नै खोलिदिनु भयो, आफै उद्घाटन गरिदिनु भयो।
हो।
खोइ त्यो परिकल्पना साकार तुल्याएको। अनि जनताका घर घरमा विद्युत चुलोको पाइपलाइन भन्नुभएको थियो उहाँले।
हो हो
भारतले नाकाबन्दी लगाएको थियो पेट्रोलियम पदार्थमा, त्यति बेला चीनतिर वैकल्पिक पाइपलाइन ओछ्याउने भन्नुभएको थियो।
हो,
त्यो चीनतिर वैकल्पिक पाइपलाइन ओछ्याउनेतिर उहाँको दृष्टि पुगेन, बरु भारततिरै पाइपलाइन ओछ्याएर दीर्घकालीन रूपमा नेपाललाई पेट्रोलियम पदार्थमा भारत निर्भर बन्न बाध्य बनाइदिनु भयो उहाँले।
बनाउनु ए
त आफूले गरेका कामहरूको समीक्षा गर्नु पर्यो पहिला।
भनाइ एउटा गराइ अर्को भयो है।
अनि देखिएको कुरा छ, हामीले कहाँबाट प्रशंसा गर्ने?
पाण्डेजी, जस्तो अहिले अब रबि लामिछानेले फेरि काठमाडौँ ल्याउने कुरा भइरहेको छ, अस्ति मात्रै काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गर्यो, अब रूपन्देहीमा पनि 3 दिन लगातार बयान भयो, फेरि पोखरा फर्काइयो, पोखरामा 25-26 दिन राखेर रूपन्देही लगिएको थियो, अब काठमाडौँ ल्याउने, फेरि वीरगन्ज लाने होला, फेरि चितवन लाने होला, यो खास के भइरहेको छ? रबि लामिछानेले हिरासतमा राखेर बयानको नाममा, अनुसन्धानको नाममा पीडा दिने काम मात्रै भइराखेको हो यो, अथवा यो के हो? यो यहाँले भने जस्तै प्रतिशोध नै भइरहेको हो अहिलेसम्म?
होइन, प्रतिशोध बाहेक अरू के हुन्छ त? तपाईँको सहकारीमा कतै पनि रबि लामिछानेले ठगी गरेका छैन भनेर प्रतिवेदनले लेखेकै छ।
हो,
कुनै सहकारीमा यी रबि लामिछानेको प्रमाण भनेर देखाउन सकेका छैनन्।
अनि
नेपाली, अघि मैले भनिहालेँ, नेपाली काङ्ग्रेसका महामन्त्रीले त्यत्रो तहल्का मच्चा थिए संसदभित्र, फुस्सा छ, केही पनि छैन।
हो, यी प्रमाण भनेको केही न केही भयो। हो
कुनै पनि प्रहरी कार्यालयमा रबि लामिछाने विरुद्ध उजुरी छैन भनेर पहिले बोलेका थिए।
हो,
अब अहिले पूरक जाहेरी साहेरी के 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 दुनियाँभरिका नौटङ्की गरिराखेका छन्। अहिले काठमाडौँमा पनि पक्राउ पुर्जी जारी गरिएछ
भन्नाले केही जाने कास्की प्रहरीले छाड्यो भने पनि उनलाई फेरि तुरुन्त पक्राउ गर्ने हिसाबले अगाडि नै म्याद नसकेको थियो, अब 8 गतेसम्म यो म्याद छ, चौथो पटक म्याद थपी 7 गतेसम्म, त्यो सक्यो तुरुन्त पक्राउ गर्ने भन्ने पहिल्यै सेटिङ हो, यो योजना हो, देखियो त्यस्तै घटना।
7 गतेसम्म। अब त्यही त हो नि, अरू के, अरू के देखियो भन्नुहोस् त? हामीले त घटनाक्रमहरूलाई विश्लेषण गर्ने हो।
भनेपछि कास्की प्रहरीबाट चाहिँ उनी छुट्ला जस्तो देखियो यसो हेर्दाखेरि, तथ्य प्रमाणहरू केही नभेटिएको हो अहिलेसम्म?
हेर्दाखेरि?
होइन, कास्कीमा पनि तथ्य प्रमाण केही भेटिया छैन, रूपन्देहीमा पनि केही भेटिया छैन। प्रश्न कुरो आइरहेछ, त्यो नयाँ नयाँ स्क्यान्डलहरू बनाउन खोजिरहेछन् त यिनीहरूले।
उनको खातामा जम्मा भएको रकम चाहिँ के हो त्यो? हुन त उनले अस्वीकार गरेका छन् होइन?
केमा रोशनी गुरुङवाला?
हो।
त्यो त रोशनी गुरुङ र रबि लामिछानेको नाममा खाता खोलिएको रहेछ अरे सहकारीमा।
ए ए अँ
उनीहरूको दुईजनाको नाममा कर्जा जारी गरिया रहेछ, जहाँ रबि लामिछानेको दस्तखतै छैन।
ए अँ ए
अनि रोशनी गुरुङले त्यो चेक लगेर आफूले बुझिन्, चेक आफूले बुझिन्, त्यो चेक बुझेर लगेर के अरे गोर्खा मिडिया प्रालीको खातामा राखिन्।
अँ ए
अब रबि लामिछानेको गल्ती के भयो त? गोर्खा मिडिया प्रालीको खातामा राखेको त्यो रकमबाट पनि, त्यो रकम पनि चलाएछन् रबि लामिछाने चाहिँ।
अँ अँ
अब कहाँबाट रकम आएको छ, कसरी आएको छ भन्ने कुरा खातामा एउटा प्रबन्ध निर्देशकको जागिरेले सोध्ने कुरा पनि भएन, खोज्ने कुरा पनि भएन।
अँ हो हो
अब त्यहाँ कर्जा देखाइएको छ तपाईँको 27 करोड त
हो
जीबी राईबाट कर्जा प्राप्त होइन, अझ के अरे गोर्खा जीबी राईले आफ्नो व्यक्तिगत विवरणमा
खातामा ए
उनको व्यक्तिगत विवरण हेर्दाखेरि भेट्यो कि जीबी राईले गोर्खा मिडिया प्रालीमा 27 करोड प्रवाह गरेको, सहकारीबाट प्रवाह भएको होइन 27 करोड, 65 करोड मध्येमा 27 करोड जीबी राईको व्यक्तिगत, अरू बाँकी चाहिँ सहकारीबाट जीबी राईले ल्याएको।
ए रकम प्रवाह गरेको रहेछ। ए ए ए अँ ए
यसरी त्यो गोर्खा मिडिया प्रालीमा पनि त्यसरी आएछ। तथापि मुख्य कुरो के हो भने गोर्खा मिडिया प्रालीमा आएको अब 27 करोडभन्दा बाहिरको रकमसँग रबि लामिछानेको सरोकार भएन। रबि लामिछानेले गोर्खा मिडिया प्रालीमा काम गर्न थालेपछि आएको रकम भने 27 करोड हो। त्यो 27 करोड जीबी राईले व्यक्तिगत कर्जा दिएको कुरो भन्ने कुरो उनको व्यक्तिगत विवरणमा छ, गोर्खा मिडिया प्रालीको विवरणमा छैन, जीबी राईको विवरणमा छ। गोर्खा मिडिया प्रालीले जीबी राईसँग कर्जा लिने भनेर निर्णय गरे पनि छैन।
बाँकी 38 करोड मात्रै रहेछ त्यसो भए होइन, सिधा हिसाबले आएको।
बाँकी 38 करोड पनि जीबी राईले सहकारीबाट गोर्खा मिडिया प्रालीमा लगेको भने सहकारीको विवरणमा देखायो,
मान्छे रोशनी गुरुङबाट रबि लामिछानेको नाममा 1 करोड 96 लाख सुप्रिम सहकारीबाट जम्मा भएको भन्ने कुरा थियो, त्यो पनि त्यसो भए त्यसमा पनि उनलाई त्यो दोष देखाउने आधार देखिँदैन।
उनकै छैन, सिग्नेचरै छैन कतै पनि।
ए
अनि मेरो नाममा कतैबाट चेक जारी भयो, मैले बुझेको त हुनु पर्यो नि त त्यो चेक, अथवा मैले जम्मा गरेको त हुनु पर्यो नि त।
हो हो हो
मैले बुझेको पनि छैन, मैले जम्मा गरेको पनि छैन, अनि म कसरी दोषी हुन्छु?
हो
त्यसकारण मैले यो प्रतिशोध बाहेक अरू केही पनि होइन।
हो
अब यो प्रतिशोध हो भन्ने कुरा त्यसको जो प्रारम्भिक चरणबाट रबि लामिछानेमाथि जे गतिविधिहरू भए, उनलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन्न अफर गर्यो, थाहा पाएकै कुरा हो।
हो हो
प्रधानमन्त्री बन्न अस्वीकार गरे, अस्वीकार गरेको भोलिपल्टदेखि उनी गृहमन्त्रीमा आइहाले।
हो हो हो
गृहमन्त्रीमा आउँदा बित्तिकैदेखि संसदमा उनको विरुद्ध सुरु भयो बैठक बहिष्कार, कोकाहोलो मच्चियो।
हो हो कोकोहल मच्छी हो
त्यसपछि संसदीय छानबिन समिति बन्यो।
हो
संसदीय छानबिन समितिले पनि खोदा पहाड निक्ला चुवा, काहीँ केही भेट्टाएन।
हो होइन, नक्कली भुटानी शरणार्थीहरूको फाइल पुनः खोले उनले, हाई प्रोफाइल बिचौलिए हो
अनि फाइलहरू त धेरै धेरै खोले नि, तपाईँको अहिलेका ऊर्जा मन्त्रीको फाइल खुल्यो, अहिलेका परराष्ट्र मन्त्रीको फाइल खुल्यो, अहिलेका भौतिक सहरी विकास मन्त्रीको फाइल खुल्यो, अब गिरिबन्धु टी स्टेट प्रधानमन्त्रीको फाइल खुल्ने तयारीमा पनि गइराखेको थियो भन्ने कुरा आइरहेछ अहिले।
हो सहरी विकास मन्त्रीको अनि
त्यसले गर्दा यी आफूहरूले जो बदनामी कमाइएको छ, ती बदनामी कमाइएका कामहरूबाट पहिले क्लिन चिट प्राप्त गर्ने प्रयास गर्नुपर्छ।
हो
मैले त्यसकारण भनिरहेको छु बारम्बार, 2047 सालदेखि यतातिर महत्त्वपूर्ण पदीय जिम्मेवारीमा रहेका जुनसुकै क्षेत्रका व्यक्तिहरू हुन्, चाहे राजनीति, न्यायिक, निजामती, सुरक्षा सेना, प्रहरी, सशस्त्र प्रहरी, जताततैका महत्त्वपूर्ण उच्च पदीय जिम्मेवारीमा रहेका व्यक्तिहरूको सम्पत्ति समग्रमा छानबिन गर्ने एउटा शक्तिशाली आयोग गठन गरौँ।
हो हो हो
शक्तिशाली आयोगले छानबिनबाट अकुत सम्पत्ति त पक्कै आउँछ, त्यो अकुत सम्पत्तिबाट आउने सम्पत्तिलाई राज्य कोषमा दाखिला गरौँ, त्यसलाई प्रयोग गरौँ न। सहकारीका निक्षेपकर्ताहरूको रुवाबासी चलिरहेछ अहिले, सहकारीका बचतकर्ताहरू।
होइन, आजबाट सहकारीको आन्दोलन पनि सुरु भएको छ, सहकारी पीडितहरूको, त्यसमा राष्ट्रपाले साथ दिने कुरा निर्णय गरेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
होइन आन्दोलन हेर्नुहोस्, आन्दोलनको त आगो बल्छ बल्छ, जुन ढङ्गले प्रधानमन्त्री केपी ओलीजी अगाडि बढिराख्नु भएको छ, कुन्नी अब नेपाली काङ्ग्रेसले किन यसरी मौनता देखाइरहेको छ केपी ओलीको क्रियाकलापप्रति गजब लागेको छ मलाई चाहिँ।
ए ए होइन, अर्को आफूभन्दा अर्को प्रतिस्पर्धी दल बदनामी कमाउँदा त राजनीतिक रूपमा आफैलाई फाइदा होला नि त, त्यो भएर पनि मौन हुन सक्छ नि।
होइन, बदनामी भन्दा पनि जुन ढङ्गले निरङ्कुशतावादी शैलीबाट आफूलाई प्रधानमन्त्री केपी ओलीले अगाडि बढाउन खोजिराख्नु भएको छ, यो निरङ्कुशतावादी शैलीले त भोलि नेपाली काङ्ग्रेसलाई पनि चुनौती हुन्छ नि त, पक्कै पनि हानि गर्छ यो तरिकाले।
प्रस्तुत गर्न थालेछ, हो हानि गर्न सक्छ नि। हो हो
अहिले त तपाईँले दुर्गा प्रसाईले ल्याएको जो चर्चा हो, यो चर्चा, यो भिडियो सामग्री लगायत उनले जो कागजहरू सार्वजनिक गरेका छन्, यो चर्चा त 4 वर्ष अगाडि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले ल्याएको चर्चा थियो।
हो भिडियो सामग्री भनौँ न, त्यति बेला नै उहाँले खण्डन गर्नु पर्थ्यो होइन औपचारिक रूपमा।
त्यो बेला नै औपचारिक रूपमा खण्डन गर्नुपर्थ्यो, सरकारको तर्फबाट भारत सरकारको सहयोग लिनुपर्थ्यो, उनीहरूबाट वास्तविकता के हो जानकारी सार्वजनिक गर्नुपर्थ्यो। अब एनसेल काण्ड प्रकरण अब देखिएको छ, तपाईँको एनसेलको त्यत्रो स्क्यान्डल भयो जुन स्क्यान्डलमा तपाईँको सतीशलाल आचार्य नै जोडिएका छन्।
हो हो
अहिले केपी ओली को नाममा जोडिएका पनि सतीशलाल आचार्य नै छन्।
हो
विष्णु रिमाल र प्रदीप गेवालीजीको पनि नाम आइरहेको छ।
हो
उहाँहरूको बारेमा प्रष्ट कुरो ल्याउनु पर्यो नि त, छानबिन गरेर वास्तविकता यो है।
हो
एनसेलबाट आउनुपर्ने रकम किन आइरहेको छैन त? एकातिर एनसेलबाट आउनुपर्ने रकम आइरहेको छैन, राज्य कोषमा आउँदै थियो एनसेलको स्वामित्व, अरू 5 वर्षपछि आउने थियो, त्यो अहिले सतीशलाल आचार्यले आफ्नो निजी स्वामित्वमा बनाउने नाटक बेलायतमा गएर मञ्चन गर्यो।
हो
यी गतिविधिहरू जो भइरहेछन्, यी गतिविधिहरूप्रति नेकपा एमालेको मौनता किन भइरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओलीले त एनसेल प्रकरणको जे जे घोटाला भइरहेको त्यो त उजागर गरिदिनु पर्थ्यो नि त।
हो
राज्य कोषमा आउन तयार भइरहेको त्यत्रो सम्पत्तिलाई अब व्यक्तिको नाममा जाने बेलामा राज्य के अरे सरकार प्रमुख देशको नेतृत्व गरिरहेको व्यक्ति चुप रहन्छ भनेपछि त्यहाँ दालमे कुछ काला है भन्ने कुरो त शङ्का गर्ने आधार त भयो पक्कै पनि
शङ्का गर्ने आधार त बलियो बन्यो नि होइन। अब जस्तो एनसेलले पनि अब अहिले रिन्यू गर्ने बेलामा अथवा पुनर्नवीकरण गर्ने बेलामा झन्डै 20 अर्ब जति तिर्नुपर्ने, 15 अर्ब यो सरकारले छुटिदियो भन्ने कुरा त चर्चा भएकै हो नि।
हो त, चर्चा मात्रै होइन, हो नै।
अनि
बाँकी रकम के अरे किस्ता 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 किस्तामा तिर्ने गरी नवीकरण गरिदिने।
बाँकी 5 अर्ब मात्रै त्यही भएर अनि
अब पहिलो किस्ता तिरेर नवीकरण भइसकेपछि अर्को किस्ता कहिलेसम्म तिर्ने त?
तिन फेरि किन तिर्न बाध्य हुन्छन् र उनीहरू होइन?
अनि किन तिर्न बाध्य हुन्?
चाहेको काम त भइसक्यो उनीहरूका लागि।
त्यो सतीशलाल आचार्यसँग जोडियो। त्यसकारण त्यो शङ्काको सुई घुमेकै छ तपाईँतिर।
हो,
त्यसकारण शङ्काको सुई घुमेको बेलामा आफूले क्लिन चिट पाउनको निम्ति स्पष्ट रूपमा एउटा छानबिन समिति बनाइदिने, सोधोस् दुर्गा प्रसाईलाई, सोधोस् किन पक्राउ गर्न परेको छ र? पक्राउ गर्नुपर्ने आवश्यकतै होइन नि उसलाई। दुर्गा प्रसाईले सार्वजनिक गरेको कुरो के हो?
तर उनको अभिव्यक्ति अलि अराजक नै थिए नि पाण्डेज्यू होइन?
होइन, अराजक
हेर्नुहोस् त, अब झापाको टावरबाट उनलाई केपी ओलीलाई म घिसार्छु झुन्ड्याउँछु भन्ने त्यस्ता शब्द त अलिकति अपाच्य हुने।
होइन, अराजक छन्, उन अराजक अभिव्यक्तिहरू छन्, उनका एग्रेसिभ अभिव्यक्तिहरू छन्, त्यो स्वाभाविक रूपमा स्वीकार गर्नुपर्छ हामीले।
हो हो
तर आफ्ना अभिव्यक्ति कस्ता छन् त्यो पनि हेर्नु पर्यो। केपी ओलीजीले माधव नेपालको नाम लिएपछि 10 पटक पानीले कुल्ला गर्नुपर्छ भनेर बोल्नुभएको कि होइन?
हो
त्यो माधव नेपालको अपमान हो कि होइन? माधव नेपालका विरुद्धमा त्यस्तो अभिव्यक्ति बोल्न केपी ओलीजीलाई सुहाउँथ्यो प्रधानमन्त्री भएको मान्छेले?
त्यही त, हो
अहिले पनि कतिपय बोल्नुहुन्छ प्रचण्डकै विरुद्धमा, उहाँ कसरी बोल्नुहुन्छ? बोल्न बन्छ? प्रचण्ड स्वयंले केपी ओलीका विरुद्धमा कसरी बोल्नुहुन्छ? बोल्न बन्ने हो? दुर्गा प्रसाईले सिक्यो कोबाट? तपाईँहरूबाट। तपाईँलाई खादा लगाएको होइन हिजो, आज किन घिसार्छु भन्छ त? कारण त केही छ त्यहाँ, तपाईँहरूको व्यक्तिगत सम्बन्धको कारण हो। महाधिवेशनबाट टप्प टिका लगाएर तपाईँले पार्टीको केन्द्रीय सदस्य बनाउनु भएको होइन दुर्गा प्रसाईलाई। तमाम पार्टीमा योगदान पुर्याएका व्यक्तिहरू आज पार्टीबाट किनाराकृत भएका छन्, तर त्यही दुर्गा प्रसाईलाई तपाईँले काखा च्याप्नु भएको थियो। किन काखा च्याप्नु भएको थियो? किन बनाउनु भएको थियो? आज त्यही दुर्गा प्रसाईले तपाईँलाई घिसार्छु भन्छ भने जो योगदान पार्टीमा योगदान पुर्याएका व्यक्तिहरूलाई तपाईँले तिरस्कार गर्नुभएको थियो, ती तिरस्कृत भएका पात्रहरू जो सक्रिय थिए, योगदान पुर्याएका, पार्टीमा भूमिका निर्वाह गरेका योद्धाहरू थिए, त्यो योद्धाहरूले त खुच्ची गर्ने भयो नि त। अहिले ठिक भयो, दुर्गा प्रसाईले भन्यो ठिक गर्यो भन्ने भयो कि भएनन्? त्यसकारण यो पार्टीमा योगदान पुर्याएकाहरूको उचित कदर गर्न जान्नु पर्यो। आज भीम रावल कहाँ गए?
घनश्याम भूषाल
बिन्दा पाण्डे कहाँ गइन्? घनश्याम भूषाल कहाँ गए? माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम त लौ बुढा भए। अस्ति शङ्कर पोखरेलले भने जस्तै यिनीहरूलाई ल्याउन हुन्न, अब यी बुढाहरूलाई खोज्न हुन्न अब, तर हेक्का राख्नुपर्छ यी बुढाहरूले निर्माण गरेको पार्टी हो नेकपा एमाले। आज नेकपा एमालेलाई कहाँ घिसार्दै हुनुहुन्छ तपाईँहरू, कहाँ लैजाँदै हुनुहुन्छ?
होइन, आजको एमाले बन्नुमा उहाँहरूको श्रम पसिना पनि जोडिएको छ नि होइन, हिजो त्यत्रो सङ्घर्ष गरेको छ।
हो त निश्चित रूपमा नेकपा एमालेको निर्माणमा झलनाथ खनालको कुनै योगदान छैन, माधव नेपालको कुनै योगदान छैन, वामदेव गौतमको कुनै योगदान छैन।
हो
अनि शङ्कर पोखरेल जस्ता हिजो उम्रिएका ठेटनाले यी शीर्ष नेताहरूको बदख्वाई गरेर पार्टीको आन्तरिक कार्यक्रममा बोल्दाखेरि अलिकति अलिकति लज्जाबोध त हुनुपर्छ। म कसको विरुद्धमा बोल्दैछु, हेक्का राख्नु पर्दैन। त्यसकारण देशको प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष भएको व्यक्तित्वले यस्ता सबै गतिविधिहरूतर्फ गम्भीर बन्न जरुरी छ। साँचो अर्थमा भन्ने हो भने नेकपा एमाले त झलनाथ खनाललाई पनि बोलाएर सम्मानित गर्नुपर्छ, माधव नेपाललाई बोलाएर सम्मानित गर्नुपर्छ। पार्टीमा नआउन्, छुट्टै पार्टीमा जाउन्, तर नेकपा एमाले निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कारणले गर्दा उहाँहरूलाई सम्मान पत्र दिनुपर्छ। कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएको कारणले गर्दा उहाँहरूलाई नेकपा एमाले सम्झना स्वरूप सम्मान गर्नुपर्छ।
होइन, उहाँहरूले त एमालेमै फर्किन चाहन खोज्दा पनि सहज बाटो दिइराखेको छैन क्या।
यस्तो यस्तो व्यथिति हुन्छ। अनि त्यही शङ्कर पोखरेलले लौ झलनाथ खनाल बुढा भए, माधव नेपाल बुढा भए, वामदेव गौतम बुढा भए, त्यसकारण उनीहरूलाई पार्टीमा ल्याउन आवश्यक छैन रे। अनि शेरबहादुर देउवाको बैशाखी टेकेर त्यो जहिले पनि रियाल बगाउने बिचरो शेरबहादुर देउवा बसेको बेला रियाल बगाउने त्यो मान्छेको बैशाखी किन टेक्नु पर्यो नि? कहाँको वर्गीय सामिप्यता हो त्यो? बोल्ने बेला अलिकति लाज लाग्नुपर्ने हो के?
अन्त्यमा एउटा मात्रै, अब रबि लामिछानेको विषयमा अब के देख्नु भएको छ? अब 90 दिनसम्मै उनलाई हिरासतमा अनुसन्धान गरेर नै उनी विरुद्ध मुद्दा दर्ता होला कि अथवा उनलाई अब त्यत्तिकै छाड्ने, रिहा हुने त्यो सम्भावना देख्नु भएको छ, के भन्नुहुन्छ?
मैले त पक्राउ गर्नै हुँदैन थियो भनिराखेको छु।
हो
रबि लामिछानेले गोर्खा मिडिया प्रालीमा मैले जो खर्च गरेँ त्यो खर्च गरेको गोर्खा मिडिया प्रालीको कम्पनी ऐन अन्तर्गत मैले तिर्नुपर्ने केही देखिन्छ भने म तिर्न तयार छु।
हो, त्यो भनिसकेका थिए उनले होइन?
धेरै पटक उच्चारण गरिसकेका छन्।
ए, हिरासत राखिरहन जरुरी नै छैन उनलाई।
सहकारीबाट कतै पनि रबि लामिछानेले रकम बुझेको, कर्जा पाउँ भनेर निवेदन दिएको कतै पनि प्रमाण छैन भन्ने कुरा पुष्टि भइराखेको छ। गोर्खा मिडिया प्रालीमा मैले अपचलन गरेको के पुष्टि हुन्छ भने म तिर्छु भनिरहेछ।
अनि
अब उसलाई यो थुन्नुपर्ने दुनियाँभरिका मुद्दाका झमेला आकर्षित गर्नुपर्ने यो आवश्यकतै होइन।
पाँचै जिल्ला घुमाउने एउटै विषय,
अनि त्यही त म भनिरहेको छु यो प्रतिशोध भयो भनेर
त्यही पनि प्रमाण त अब जस्तो अब मिडियामा आएका चर्चाहरू र केही कुराहरू अब रकम जम्मा भएको भन्ने न हो, त्यसैको आधारमा उनी गलत छन् भने कति गलत हो त्यो अनुसारको होइन अगाडि बढाउँदा त हुन्छ नि त मुद्दा, होइन र?
छँदै छैन कि केही पनि छैन। अब त्यही भएरै उनीहरूले तपाईँको सङ्गठित अपराध कतैबाट आकर्षित हुन्छ कि भन्ने प्रयास गरे, त्यता पनि लाग्दैन।
ए, त्यो हिरासत बसाइ लम्ब्याउन होइन, त्यसो
त्यस लम्ब्यो नि। अब त्यसपछि तपाईँको के अरे सम्पत्ति शुद्धिकरणको प्रयास गरे, अब त्यता पनि उनको मोबाइल सिज गर्ने, उनका ब्याङ्क खाता अब रोक्का गर्ने, त्यसपछि उनका
सम्पत्ति शुद्धि गरेर होइन। 8 गते त्यसै पोखराबाट छुट्छन् उनी, अनि यता पक्राउ पर्छन् कि के होला?
अब नै अब आजभोलिमै ल्याइएलान् मलाई लाग्छ जहाँसम्म। अब छविलाल जोशीलाई पहिले ल्याएर बयान गराउने, त्यसपछि रबि लामिछानेलाई ल्याउने भन्ने कुरा भइराखेको छ। आज कति गते भयो?
आज 5 गते भयो।
अब 5 गते भइसक्यो, अब पर्सिसम्म छ म्याद, 7 गतेसम्म। त्यसपछि त मलाई लाग्छ 7 गते कि त म्याद थप्नु गर्नुपर्छ, कि त छाड्नुपर्छ, कि त मुद्दा दर्ता गरेर त्यसपछि थुनछेकको आदेशमा जानुपर्छ।
हो कि छाड्नुपर्छ? हो हो
ती गतिविधिहरू यतातिरको बयान पनि 2-3 दिन लेला पक्कै पनि।
हो हो
अब यी गतिविधिहरू यतातिर पनि एउटा भौचर छ अरे, जीबी राई र रबि लामिछानेको संयुक्त नाम भएको जो गाडी खरिद गर्ने बेलामा देखिएको भाउचर छ अरे, तर त्यो भाउचरमा रबि लामिछानेको दस्तखत छैन फेरि त्यहाँ पनि।
ए ए
अब यो कतै पनि प्रमाणित हुने खालको रबि लामिछाने विरुद्धको प्रमाण छैन।
ए भनेपछि उनले सफाइ पाउने सम्भावना नै छ, तपाईँ चाहिँ त्यो देख्नुहुन्छ होइन यसो हेर्दाखेरि?
म सफाइ पाइसक्नुपर्ने हो, मेरो भनाइ त त्यो हो।
हो
तर सरकार यस्तो प्रतिशोधपूर्ण गतिविधि गरिरहेछ रबि लामिछाने विरुद्ध, जुन कारणले गर्दा मलाई लाग्छ रबि लामिछानेलाई सिद्ध्याउ, अरू बाँकी तिमी जेसुकै गर भनेर नेपाली काङ्ग्रेसले फुक्का फाल छोडिदिएको छ कि केपी ओलीलाई भन्ने जस्तो लागिरहेछ मलाई त यिनका गतिविधिहरू देख्दाखेरि।
होइन, सञ्चार माध्यममा एउटा मैले लेख पढेको थिएँ, त्यसमा चाहिँ रङ नम्बर डायल गरे रविले भन्ने हिसाबले आयो कि त्यसमा चाहिँ केपी ओलीलाई चाहिँ अब रासपाले अथवा रबि लामिछानेले एक ढङ्गले टार्गेट बनाए, तर यो पर्दा पछाडिको खेल चाहिँ खास गगन र आर्जुको भनेर आयो कि त्यहाँ चाहिँ कुरो।
नै गगन आर्जु मात्रै होइन, विनोद चौधरीको पनि हो, रामेश्वर थापाको पनि हो, धेरै छन्।
कैलाश सिरिया होला
अब कैलाश सिरोहियाको हो, धेरैलाई जसलाई जसलाई अब दीपक खड्काकै हुनसक्छ, तपाईँको धेरै छन् नि।
अनि
अब त्यो गणेशमान सिंहजीकी सुपुत्री अब ठुलो ठुलो ठाउँमा हाल्न खोजेको थिए नि त उनले हात पनि, फाइल त राम्रै राम्रै ठाउँमा, अब गिरिबन्धु टी स्टेटमै हात हाल्न खोजेका थिए
रिता सिंह भाइ हो हो होइन, ती फाइलहरू नखोलेको भए, चुप लाएर बसेको भए चाहिँ उनी अहिलेसम्म गृहमन्त्री हुन सक्थे होइन सायद।
आरामले, केही पनि हुन्थेन उनलाई। त्यो त क्लियर छ त कुरो।
हस्, यो महत्त्वपूर्ण संवादलाई पाण्डेजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।